ट्रेडिङमा 90% ट्रेडरहरू फेल हुन्छन् किनकि उनीहरूलाई स्ट्र्याटेजी सबैभन्दा ठुलो कुरा लाग्छ। सबैजना स्ट्र्याटेजी स्ट्र्याटेजी स्ट्र्याटेजीमा फोकस हुन्छन्, साइकोलोजी र बिहेभियर त्यसमा ध्यान दिँदैनन्। त्यही भएर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई साइकोलोजी बिहेभियरको बारेमा इच एन्ड एभ्री डिटेल दिन गइरहेको छु र यो भिडियो एकदमै हेल्पफुल हुनसक्छ तपाईँको लागि र मैले धेरै नै मिहिनेत गरेर यो भिडियो बनाएको छु। यो भिडियो धेरै लामो हुनसक्छ, लामो पनि छ, त्यसैले एकदमै चाहिँ यदि क्लिक गर्नुभएको छ भने पुरा हेर्नुहोला। तपाईँले फास्ट फरवर्ड गरेर हेर्न सक्नुहुन्छ, 1.25मा वा कि 1.5मा हेर्न सक्नुहुन्छ, किनकि यो भनेको one of the best psychology related video मैले बनाएको छु र तपाईँले यो साइकोलोजी भिडियो हेर्नुभयो भने तपाईँले अरू कुनै भिडियो हेर्नै पर्दैन। यो भिडियोले तपाईँको साइकोलोजी धेरै इम्प्रुभ गर्न सक्छ भन्ने चाहिँ मलाई त लाग्छ। एउटा ट्रेडरले फेल गर्छ भने त्यो स्ट्राटेजीले होइन, साइकोलोजीले हो र तपाईँले साइकोलोजी कन्ट्रोल गर्नुपर्छ वा भनौँ तपाईँले आफ्नो इमोसन कन्ट्रोल गर्नुपर्छ अनि मात्र तपाईँले इम्प्रुभ गर्नुहुन्छ भनेर धेरै ठाउँमा सुन्नुभएको होला। त्यो भनेको एउटा जेनेरिक कुरो हो। आखिर इमोसनल कन्ट्रोल गर्नु, तपाईँको साइकोलोजी कन्ट्रोल गर्नु भन्छन् प्रायः जसो सबै भिडियोहरूमा र मैले पनि भन्दै आएको छु। र त्यो भनेको एउटा बेस्ट वे होइन तपाईँले कसरी चाहिँ यो चिजलाई सल्भ गर्ने भनेर। त्यही भएर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई सकेसम्म कसरी तपाईँहरूले आफ्नो इमोसनलाई कन्ट्रोल भन्दा पनि कसरी इम्प्रुभ हुने, साइकोलोजीलाई कसरी इम्प्रुभ गर्ने, आफ्नो इमोसनलाई कसरी इम्प्रुभ गर्ने वा भनौँ आफ्नो ओभरअलमा जुन स्ट्र्याटेजी बनाउनु भएको छ त्यसमा स्टिक रहन चाहिँ कसरी सकिन्छ त्यसको एउटा जेन्युन तरिकाहरू तपाईँलाई सिकाउँछु र तपाईँहरूलाई म केही साइकोलोजीको कुराहरू पनि भन्छु। त्यसैले यो भिडियो यदि थिचिहाल्नुभयो भने चाहिँ सकेसम्म लास्टसम्म हेर्नुहोला र यो भनेको जेन्युन डेडिकेटेड ट्रेडरहरूलाई हो जसले अहिले स्ट्रगल गरिराख्नु भएको छ साइकोलोजीको फेजमा होइन। जस्तै तपाईँको स्ट्रेटेजी राम्रो छ, ब्याकटेस्ट गर्नुभएको छ, राम्रो रिजल्ट पाइराख्नु भएको छ, तर साइकोलोजीको कारणले चाहिँ तपाईँले गरिराख्नु भएको छैन भनौँ, आफ्नै हेबिटको कारणले गरिराख्नु भएको छैन, प्रगति गरिराख्नु भएको छैन, इम्प्रुभ गरिराख्नु भएको छैन भने चाहिँ यो भिडियो तपाईँको लागि हो। त्यही भएर तपाईँहरू चाहिँ यदि स्टार्ट गरिहाल्नुभयो भने अन्तिमसम्म हेरिदिनु होला। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने एउटा ट्रेडरले स्ट्राटेजीको कारणले भन्दा पनि आफ्नो सबकन्सियस हेबिटको कारणले चाहिँ इम्प्रुभ गर्दैन। किन भन्दाखेरि किनकि हाम्रो माइन्ड छ त्यो ट्रेडिङको लागि डिजाइन भएकै होइन। हाम्रो माइन्ड भनेको जहिले हामीले हाम्रो स्टोन एजदेखि हेर्ने हो भने हामी सर्भाइभलको बेसिसमा हाम्रो दिमाग ट्रेन भएको हुन्छ र हाम्रो ब्रेन त्यसरी नै फङ्सन गर्छ र ट्रेडिङको लागि जे चिज चाहिन्छ त्यसको लागि हाम्रो माइन्ड बनेकै होइन। मतलब इमोसनल कन्ट्रोल र साइकोलोजिकल कन्ट्रोल गर्नको लागि हाम्रो ब्रेन बनेकै होइन। हाम्रो ब्रेन यसरी डिजाइन गरेको हुन्छ, कुनै पनि एउटा जटिल अवस्थामा छौँ, कुनै पनि एउटा डेन्जर सिचुएसनमा छौँ भने त्यहाँबाट कसरी निस्किने भनेर मात्र हाम्रो ब्रेन चाहिँ फङ्सन गरिएको हुन्छ, त्यसरी डिजाइन गरिएको हुन्छ। त्यही भएर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो साइकोलोजिकल जुन चिजहरू छ, के केले चाहिँ तपाईँहरूलाई ट्र्याप गर्छ, किन तपाईँ चाहिँ फ्रिज भइराख्नु भएको छ, किन प्रोग्रेस गरिराख्नु भएको छैन भनेर चाहिँ बुझाउने कोसिस गर्छु। र त्यो बुझाउनुभन्दा अगाडि तपाईँलाई केही कुराहरू म त टपिकहरू भन्छु र त्यो टपिकहरू तपाईँलाई म एक्सप्लेन गर्छु र यो साइकोलोजिकल चिजहरू हुन्। र भिडियो हल्का बोरिङ हुनसक्छ होइन, किनकि एजुकेसन जहिले बोरिङ नै हुन्छ, तर यदि बोरिङ लाग्दैछ भने तपाईँले अलिकति फास्ट गरेर 1.25 वा 1.5सम्म हेर्न सक्नुहुन्छ, तर प्लिज अन्तिमसम्म चाहिँ हेरिदिनु होला। मैले निकै नै मिहिनेत गरेर यो एउटा स्क्रिप्टहरू मैले बनाएको छु र म तपाईँहरूलाई एक्सप्लेन गर्न कोसिस गरिरहेको छु है। सबै कुरो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई म एउटा बेसिक कुरो भन्दै के भन्न गइरहेको छु भने चाहिँ तपाईँहरूले जुन मिस्टेक गर्नुहुन्छ त्यो मिस्टेक चाहिँ किन गर्नुहुन्छ होइन? मिस्टेक त गर्नुहुन्छ र फेरि त्यही नै मिस्टेक फेरि किन रिपिट गर्नुहुन्छ त? अब त्यसमा हाम्रो ब्रेन कसरी डिजाइन गरिएको छ भने हाम्रो ब्रेन चाहिँ एउटा लुपमा काम गर्छ। तपाईँहरूलाई थाहा नै होला, जस्तै हाम्रो एउटा क्रिटिकल थिङ्किङ लोजिक के हो भने तपाईँले सानैदेखि पनि यो फेस गर्नुभएको होला। यदि कतै एक्जाम हुँदैछ होइन, एक्जाम भयो र तपाईँले राम्रो पर्फर्म गर्नु भएन भने तपाईँले के सोच्नुहुन्छ भने म अर्को वर्षदेखि चाहिँ मजाले पढ्छु होइन, सुरुदेखि नै पढ्छु, मिहिनेत गरेर पढ्छु भने। तर जुन बेला गर्ने बेला आउँछ अनि हामी अल्छी बनिन्छौँ, गर्दैनौँ। मतलब हाम्रो लोजिकल थिङ्किङ के छ भने हामीले पढ्यौँ भने, मिहिनेत गऱ्यौँ भने हामीले राम्रो गर्छौँ, पढाइमा राम्रो गर्छौँ, वा हामीले जिम केही पनि विशेष गर्ने जिम जानुहुन्छ भने पनि म चाहिँ अब अर्को वर्षदेखि चाहिँ केही पनि बाहिरको खानेकुरा खाँदिनँ, एकदमै चाहिँ म स्ट्रिक्टली डाइट प्लान फलो गर्छु भन्नुहुन्छ। त्यो भन्नुहुन्छ मतलब तपाईँलाई थाहा छ लोजिकल्ली के हो भने हामीले यदि कुनै चिजलाई फलो गऱ्यौँ, त्यो मैले जुन प्लान छ, जुन डाइट प्लान मैले फलो गरेँ भने मेरो बडी राम्रो बनिन्छ, म फिजिकली राम्रो पनि बनिन्छु, म हेल्दी हुन्छु भन्ने थाहा छ। तर पनि के हुन्छ भने हामी त्यो फलो गर्न सक्दैनौँ। हामीलाई थाहा छ त्यो राइट चिज हो, त्यो चिज गऱ्यो भने हामीले रिजल्ट देख्छौँ, प्रगति गर्छौँ भन्ने थाहा छ, तर पनि हाम्रो ब्रेन त्यसरी डिजाइन गरिएको छ कि हामी त्यो डोपामिनको लागि कसरी चाहिँ सजिलो वे छ हामी त्यहीतिर जान्छौँ। त्यही भएर अनि हामी फेरि अब जुन हाम्रो डाइट प्लान छ त फलो गर्न सक्दैनौँ। एउटा खाइदिउँ न त, जब एउटा बाहिर मैले एउटा यो समोसा खाँदा होइन, एउटा एक प्लेट मोमो खाँदा के हुन्छ भनेर हामी गर्न थाल्छौँ र बिस्तारै बिस्तारै फेरि हामी त्यही नै चिज फलो गर्न थाल्छौँ र हाम्रो दिमाग चाहिँ यसरी लुपमा फस्छ क्या। सुरुमा हामी रुल्स बनाउँछौँ, त्यो रुल्स राम्रो छ भन्ने हामीलाई थाहा छ, तर हामी त फलो गर्न सक्दैनौँ, किनकि एकचोटि चाहिँ जुन डोपामिन रिलिजको लागि तपाईँले एक चिज पहिलो स्टेप चाल्नुहुन्छ र त्यही स्टेपले नै चाहिँ तपाईँलाई फेरि त्यही लुपमा फलो गराइदिन्छ। त्यही भएर हाम्रो दिमाग भनेको चाहिँ लोजिकतिर नगएर त्यही हेबिट नै फेरि पक्रिदिन्छ। मतलब जुन चिज राम्रो छ त्यो चिज गर्न चाहँदैन, मतलब लोजिकतिर जाँदैन तर हेबिटतिर गइदिन्छ। अगाडि के हेबिट थियो त्यही नै चिज गरिदिन्छ र आफूलाई जुन सजिलो लाग्छ त्यही चिज गरिदिन्छ। जसरी ट्रेडिङमा पनि हामीलाई थाहा छ हामीले सेटअप रुल्सहरू राखेको छौँ, त्यो फलो गर्नुपर्छ, थोरै ट्रेड लिनुपर्छ, क्वालिटी ट्रेड लिनुपर्छ भन्ने थाहा छ, तर हाम्रो दिमागले फेरि त्यो बोरिङ लागेर होइन, यहाँनिर म चाहिँ यो रुल्स मेरो यो छ तर म यसरी ट्रेड गर्छु अनि थाहा छ मलाई माथि जान्छ भन्ने थाहा छ मलाई भनेर हामी रुल्स ब्रेक गरिदिइहाल्छौँ। त्यो किनभने लोजिक चुज गर्न चाहँदैन दिमागले, त्यही पुरानै हेबिट जसो गरेर पनि कसरी चाहिँ एक्साइटमेन्ट मिल्छ दिमागलाई पनि त्यही डोपामिन रिलिज गर्नुपर्ने हुन्छ। हाम्रो दिमागमा डोपामिन भन्ने जो चिज हुन्छ त्यो कन्सटेन्ट चाहिरहेको हुन्छ र दिमागले त्यो चिज कसो गर्दा चाहिँ त्यो केमिकल हाम्रो ब्रेनमा रिलिज हुन्छ त्यही कुराहरू गर्न चाहन्छ। बोरिङ चिज र लोजिकल चिज गर्न चाहँदैन हाम्रो दिमागले। मतलब के भन्न सकिन्छ भने हाम्रो दिमागलाई चाहिँ सर्ट टर्म रिलिफ र सर्ट टर्म एक्साइटमेन्ट चाहिरहेको हुन्छ दिमागलाई। लङ टर्ममा फाइदा हुने ती लोजिकल कुराहरू भन्दा पनि सर्ट टर्ममा चाहिँ अलिकति रिलिफ चाहिरहेको हुन्छ ब्रेनलाई र ब्रेनले त्यही कुरा गरिदिन्छ। हामीलाई थाहा छ मिहिनेत गऱ्यौँ भने, हामीले बिहानै उठेर पढ्यौँ भने टप गर्छौँ, राम्रो गर्छौँ, धेरै मार्क्स आउँछ भने, तर पनि हामी मस्त सुत्दिन्छौँ, किनकि दिमागलाई के चाहिएको छ त रिलिफ चाहिएको छ। दिमाग सुत्न चाहन्छ र हामी सुत्दिन्छौँ, 9-10 बजीसम्म सुत्दिन्छौँ होइन। अब यहाँ ट्रेडिङमा चाहिँ के हुन्छ भने हामी लुज गर्छौँ। अब लुज गरेपछि एउटा तपाईँले ट्रेड लुज गर्नुभयो भने एउटा लोजिकल कुरो के हो भने ट्रेडिङमा लस हुन्छ, अर्को अपर्च्युनिटी आउँछ, म ट्रेड गर्छु भन्ने हुन्छ। तर दिमागलाई त त्यो चिज चाहिँदैन, दिमाग त लोजिकमा काम गर्दैन, उसलाई त डोपामिन चाहिएको छ, उसलाई सर्ट टर्म रिलिफ चाहिएको छ। त्यसैले उसले के गर्छ, अब ब्रेनले तपाईँलाई के ट्रिगर गराउँछ भने कसो गर्दा चाहिँ तपाईँलाई अब छिटो रिलिफ मिल्छ त भने त्यो लस गर्नुभएको छ, सकेसम्म छिटो रिकभर गऱ्यो भने रिलिफ मिल्छ ब्रेनलाई। त्यही भएर तपाईँले अब रिभेन्ज ट्रेड गर्नुहुन्छ। रिभेन्ज ट्रेड गर्नुभयो, एकछिनको लागि तपाईँको डोपामिन रिलिज भयो, तपाईँले त्यहाँ अब चार्टमा प्रफिट एन्ड लसहरू बढ्दै गरेर देख्नुहुन्छ, एकछिनको लागि रिलिज भयो। अब त्यसको रिजल्ट जेसुकै होस्, विन होस् कि लस होस्, तर जसै विन भयो भने तपाईँ अब अलिकति तपाईँको लागि राम्रै भयो, तर लस भयो भने अब तपाईँले त्यहाँनिर अब रिग्रेट गर्नुहुन्छ लास्टमा। एकछिनको लागि डोपामिन रिलिज भयो, तपाईँ एकछिन एक्साइटेड हुनुभयो, तर एकछिनपछि फेरि तपाईँले मिस्टेक गरे भनेर तपाईँले आफै पश्चाताप गर्नुहुन्छ, रिग्रेट गर्नुहुन्छ, म अबदेखि गर्दिनँ भन्नुहुन्छ। तर फेरि अर्को सिचुएसनमा फेरि त्यही नै हुन्छ, तपाईँ लस गरिराख्नु भएको हुन्छ, तपाईँलाई थाहा छ लोजिकल्ली कि मैले अगाडि रिभेन्ज ट्रेड गरेको थिएँ, राम्रो भएको थिएन, मैले रुल्स फलो गर्नुपर्छ भनेर मैले सोचिसकेको थिएँ भन्नुहुन्छ, तर फेरि त्यही कुरो नै रिपिट हुन्छ। र त्यसैले यो दिमागले चाहिँ के चाहिन्छ भने डोपामिन चाहिन्छ, एउटा इम्पल्सिभ डिसिजन चाहिन्छ, एक्साइटमेन्ट चाहिन्छ। तर यो एक्साइटमेन्ट दिमागलाई चाहिने भएको कारणले चाहिँ हाम्रो एकाउन्टहरू डिस्ट्रोय हुन्छ, हामी लसेस गर्छौँ, हामी ड्रमा छिर्छौँ। त्यसैले यदि तपाईँहरूले ऱ्यान्डम ट्रेड लिँदै हुनुहुन्छ, रिभेन्ज ट्रेड लिँदै हुनुहुन्छ भने त्यो इमोसन नभएर त्यो चाहिँ एउटा डोपामिन एडिक्सन हो। दिमागलाई चाहिँ के चाहिन्छ, कन्सटेन्ट ग्रेटिफिकेसन चाहिन्छ, कन्सटेन्ट एक्साइटमेन्ट चाहिन्छ, रिलिफ चाहिन्छ। त्यही भएर हामी त्यो गल्तीहरू गर्छौँ, बारम्बार गरिरहेको छौँ। साइकोलोजी नै कुरो गर्दाखेरि र हामीले ब्रेनकै कुरो गर्दाखेरि हामी कसरी डिजाइन भएको छौँ त्यो कुरो गर्दाखेरि अर्को चिज एउटा के आउँछ भने कग्निटिभ बायस भन्ने कुरा आउँछ। अब अगाडि हामीले कुरो गऱ्यौँ डोपामिन, दिमाग कसरी डिजाइन भएको छ र हामी किन रिपिट गर्छौँ हामीले मिस्टेक भनेर कुरा गऱ्यौँ। यहाँनिर चाहिँ हामी एउटा यो अलिकति अनौठो कुरो हो भनौँ, धेरैजनाले सुन्नु पनि भएको लागि यदि साइकोलोजिकल भिडियोहरू हेर्नुहुन्छ भने एउटा कग्निटिभ बायस भन्ने हुन्छ। र कग्निटिभ बायसभित्र चाहिँ मैले चारवटा जति टपिकहरू राखेको छु। सबसे पहिलो भनेको चाहिँ कन्फर्मेसन बायस भन्छ। कन्फर्मेसन बायस भनेको चाहिँ के हो भने तपाईँहरूले जस्तै एउटा चिज बनाउनु भएको छ, जस्तै एउटा स्ट्र्याटेजी बनाउनु भएको छ, तर तपाईँको त्यो स्ट्र्याटेजीमा चाहिँ तपाईँको सबसे पहिलो भनेको बायस हेर्ने र ट्रेन्ड हेर्ने छ। र तपाईँले चार्ट खोल्नुभयो, तपाईँले के देख्नुहुन्छ भने त्यहाँनिर आज बुलिस छ, आज बुलिस छ भने तपाईँले को स्ट्र्याटेजीले भन्थ्यो, तपाईँले त्यसरी हेर्नुभयो। अब यो कग्निटिभ बायसले चाहिँ के गर्छ भने तपाईँलाई अब त्यो रिजन खोज्ने बनाइदिन्छ।
रिजन के भने तपाईँको दिमागले के भनिसक्यो, आज बुलिस हुनुहुन्छ भने तपाईँले चार्ट हेर्दाखेरि अब कुन कुन चाहिँ कसरी चाहिँ तपाईँको यो बायस सही हुन्छ, तपाईँ त्यही त्यही कुरा हेर्नुहुन्छ। चार्टले के भन्दैछ होइन, चार्टमा के छ, अब रिभर्सल भइवरी वा बेरिस पो भइसक्यो कि, हामी त्यो कुरो हेर्दैनौँ। हामीले हाम्रो चाहिँ एनालाइसिस के छ त्यसलाई चाहिँ कसरी करेक्ट गर्ने हामी त्यो कुरो हेर्न थाल्छौँ र जबरजस्ती हामी बुलिस नै भएरै छाड्छौँ लास्टमा। र त्यही भएर के हुन्छ भने कुनै कुनै बेला सिचुएसन कस्तो हुन्छ भने चार्टमा न बुलिस न बेरिस, थाहा नै हुँदैन के गर्ने होइन, न्युट्रल फेजमा हुन्छौँ हामी, कन्फ्युजनमा हुन्छौँ। त्यो बेला हामी जबरजस्ती अब हामी बुलिस छौँ भने हामी जबरजस्ती अब त्यो चार्ट हेरेर हामीले डिसाइड गर्छौँ यहाँ हामी बुलिस छौँ, आज बाई गर्छौँ भनेर जबरजस्ती हामी करेक्ट हुनको लागि हाम्रो बायस हामी सही बनाइदिन्छौँ। चार्टले के भन्दैछ हामी त्यो सुन्दैनौँ। त्यो चाहिँ भनेको कन्फर्मेसन बायस हो। जस्तै मान्छे तपाईँले देख्नुभएको होला ऊ सही छ भने जसरी पनि सही प्रुभ गरिदिन्छ नि, हो दिमागको त्यस्तो एउटा हेबिट हुन्छ। यदि तपाईँ जस्तै सही छु मतलब तपाईँले यदि कुनै चिज ठान्नु भएको छ भने तपाईँले जसरी पनि त्यसलाई प्रुभ गरिदिनुहुन्छ। त्यस्तो तपाईँले मान्छेहरू देख्नु भएको होला र हामी त्यस्तै हुन्छौँ, हामी गलत प्रुभ हुन चाहँदैनौँ। आज म बुलिस छु, मेरो एनालिसिस बुलिस भन्दैछ, त्यही भएर म बुलिस नै चिज हेर्छु, म रङ प्रुभ हुन चाहदिनँ वा बेरिस पो छु कि भनेर हामी त्यो इन्फर्मेसन हेर्दैनौँ। हामी चार्ट हेर्दाखेरि जहिले पनि हाम्रो के छ बायस, हामी त्यसैलाई चाहिँ कसरी प्रुभ गर्न सक्ने र कसरी त्यसमा स्ट्यान्ड हुन सक्ने हामी त्यो कुरो हेर्छौँ र चार्टलाई इग्नोर गरिदिन्छौँ। यो कन्फर्मेसन बायस भन्ने चिज हो यो चाहिँ। र अर्को भनेको लस एभर्सन भन्छ। यो भनेको के भने दिमागमा कस्तो हुन्छ भने हाम्रो दिमाग कसरी फङ्सन गर्छ भने हामीलाई राम्रो चिज गर्दाखेरि जति इमोसनल हुन्छौँ हामी, नराम्रो चिज गर्दा जुन हामी ब्याड फिल गर्छौँ त्यो डबल त्यस पेनफुल हुन्छ। मतलब हामीलाई दुःख लाग्दाखेरि हामी बढी इमोसनल हुन्छौँ खुसी हुँदाभन्दा पनि। यदि तपाईँ केही चिज राम्रो भएर खुसी हुनुहुन्छ भने त्यो खुसी हुँदाखेरिको तपाईँको इमोसनल स्टेट त तपाईँ कति फिल गर्दै हुनुहुन्छ र तपाईँ स्याड हुँदाखेरि कति फिल गर्नुहुन्छ भने त्यो स्याड हुँदाखेरि ट्वाइस मान्छेले डबल आफूले ह्याप्पी हुँदाखेरि कुन इमोसनल स्टेटमा थियो त्योभन्दा बढी इमोसनल भइरहेको हुन्छ स्याड हुँदाखेरि। त्यही भएर हामीले ट्रेड गर्दाखेरि जब लस हुन्छ हामी डबल चाहिँ स्याड हुन्छौँ, डबल हामी इमोसनल भइरहेको हुन्छौँ। एउटा कुनै राम्रो ट्रेड लिनुभयो, तपाईँले विन्स लिँदाखेरि तपाईँ जति खुसी हुनुहुन्छ त्यसको डबल तपाईँ एउटा लस हुँदाखेरि तपाईँ त्यति स्याड बनिनुहुन्छ। त्यही भएर हामी के गर्छौँ भने विनर्सहरू जुन हाम्रो जुन विन्स छ, हाम्रो जुन टार्गेट छ त्यहाँसम्म नपुगिकन हामी बेलैमा कट गरिदिन्छौँ र लसेसहरू हामी होल्ड गर्छौँ। किनकि लस हुँदाखेरि हामीलाई जति खुसी हुन्छु, विन हुँदाखेरि त्योभन्दा बढी डबल दुःख लाग्छ। त्यही भएर त्यो दुःखबाट बच्नको लागि हामी लसेसहरू चाहिँ होल्ड गरिदिन्छौँ। अझै यहाँदेखि बढ्ला कि यहाँदेखि बढ्ला कि भनेर हामी स्टप लस सारेको सारे सारेको सारे गरिदिन्छौँ। किनकि हामीले लस गर्दाखेरि चाहिँ जुन विन गर्दाखेरि भन्दा बढी स्याड फिल हुन्छौँ र त्यो फिल नगर्नको लागि हामी यी चिजहरू गर्छौँ। मतलब राम्रो चिजभन्दा पनि नराम्रो चिजले बढी हामीलाई एफेक्ट गर्छ र हामी त्यही कुराहरू ट्रेडिङमा पनि एप्लाई गर्छौँ। र अर्को एउटा टर्म छ सङ्क कस्ट फ्यालेसी भन्ने। यो भनेको चाहिँ के हो भने तपाईँहरूले आफैले नगरे पनि कसैले गरेको देख्नुभएको होला वा कसैले तपाईँलाई ग्रुपहरूमा फिक्स देख्नुभएको होला। के हो भने सुरुमा ट्रेड लिन्छन्, आफ्नो एगेन्स्टमा जान्छ, स्टप लस हुन्छ, सारिदिन्छन् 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 सारिदिन्छन्, निकै सारिदिन्छन्। अब ऊ प्रफिट भन्दा पनि ब्रेक इभन भन्दा पनि अलिकति कम घाटा हुन्छ, मार्केट यदि मुभ हुन्छ अलिकति कम घाटा हुन्छ, म क्लोज गर्छु भन्ने त्यो स्थितिमा बसिरहेको हुन्छ। सुरुमा लसबाट बचिन्छ बचिन्छ बचिन्छ, माथि जान्छ, प्रफिटै हुन्छ भनेर ऊ बसिरहेको हुन्छ र एउटा स्टेजमा आएर ऊ ब्रेक इभनसम्म कुरा गर्दै हुन्छ। अब ब्रेक इभन भएपछि म बन्द गरिदिन्छु। अब एउटा स्टेजमा आएर अलिकति कम घाटा हुन्छ अनि बन्द गरिदिन्छु भनेर बसिरहेको हुन्छ त्यो ट्रेड। यो भनेको के हो भने एकचोटि एउटा ब्याड ट्रेड चाहिँ होल्ड गरिसकेपछि अब मैले यो धेरै नै होल्ड गरिसकेँ, अब किन हार मान्ने, अब केही न केही चाहिँ रिजल्ट यसबाट ल्याएरै चाहिँ म क्लोज गर्छु भन्ने हुन्छ। र त्यो स्टेजमा मान्छे पुगिसक्छ जब चाहिँ ऊ अब अलिकति जुन घाटा अलिकति कम हुन्छ, मतलब अलिकति माथि बढेपछि घाटा अलिक कम हुने भयो नि त। जस्तै तपाईँको निकै डिप भएको छ र अलिकति माथि बढ्दाखेरि घाटा अलिक कम हुन्छ अनि म त्यहाँ क्लोज गर्छु भने त्यो स्टेजमा पुग्छन् र त्यो स्टेजसम्म उनीहरू होल्ड गर्छन्। कोही कोही त्यस्तो हुन्छन्, मैले धेरै बेर होल्ड गरिसकेँ, यत्रो होल्ड गरेर पनि मैले योबाट रिजल्ट ल्याइनँ भने त नराम्रो हुन्छ भनेर उनीहरू त्यहाँनिर अब के गर्ने त। अब त्यहाँको बेस्ट अप्सन के हो भने अलिकति घाटा कम भएपछि म क्लोज गरिदिन्छु भन्छन् र त्यो फेरि उनीहरू गर्दैन। अब अलिकति बढेपछि होइन अब ब्रेक इभनसम्म आउला अनि क्लोज गर्छु भन्छन्, तर फेरि इभेन्चुअली फेरि त्यो पर्फेक्ट ठाउँ जाने र क्लोज गर्ने थियो त्यहाँदेखि त्यो प्राइसमा फेरि मार्केट आउँदै आउँदैन, इभेन्चुअली मुनि जान्छ र त्यही एउटै ट्रेडबाट उनीहरूले आफ्नो एकाउन्ट लुज गर्छन् धेरै होल्ड गरेर। यो भनेको चाहिँ त्यो फेज हो। त्यही भएर यो फेजबाट बच्नको लागि चाहिँ के गर्नु पर्यो भने सुरुमै चाहिँ स्टप लस राख्नु पर्यो र पहिले स्टप लसलाई हिट हुन दिनु पर्यो। र अर्को के छ भने रिसेन्सी बायस भन्छ। रिसेन्सी बायस भनेको के हो भने तपाईँलाई एउटा विनले ओभर कन्फिडेन्स बनाइन्छ र तपाईँलाई एउटा लसले स्केर्ड बनाइन्छ, तपाईँ डराउनुहुन्छ, फियरफुल बनाइन्छ तपाईँलाई। मतलब तपाईँले चार्टमा अहिले बस्नुभयो, ट्रेडिङ गर्न बस्नुभयो, तपाईँ चार्ट हेर्दै हुनुहुन्छ भने अब तपाईँले त्यो स्टेजमा के फिल गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको अब रिसेन्टली तपाईँले के गर्नुभएको छ त्यसमा डिसाइड हुन्छ क्या। मतलब यदि तपाईँले रिसेन्टली भर्खर एउटा ट्रेड लिनुभएको छ र त्यो विन भएको छ भने तपाईँ ओभर कन्फिडेन्स हुनुहुन्छ वा भनौँ कन्फिडेन्स हुनुहुन्छ, तपाईँलाई अर्को ट्रेड पाउनुभयो भने तपाईँले ट्रेड लिनुहुन्छ विदाउट डाउट, तपाईँलाई केहीको फियर हुँदैन, तपाईँ कन्फिडेन्स हुन्छ, म विन गर्छु, मैले फलो गर्नुपर्छ, मेरो रुल्स मैले फलो गर्नुपर्छ भनेर तपाईँलाई त्यो एउटा कन्फिडेन्स हुन्छ। तर रिसेन्टली एउटा लस गर्नुभएको छ भने चाहिँ के फिल आउँछ भने फेरि यो पनि लस हुन्छ कि भनेर तपाईँ स्केर्ड बनिन्छ, तपाईँ डराउनुहुन्छ र तपाईँ त्यो ट्रेड प्लेसै गर्नु हुँदैन। कतिजनाले त प्लेसै गर्दैनन् डरले, किनकि मैले लस गरिसकेँ, अगाडि मैले लस गरेको थिएँ, मेरो स्ट्राटेजी राम्रो छैन भनेर उनीहरू ट्रेड प्लेस गर्दैनन् वा अरू नै चिज फलो गर्छन् र त्यो डरले त्यो एउटा ट्रेडमा इन्टर हुँदैनन्, त्यो ट्रेड विन भइदिन्छ अनि लास्टमा के हुन्छ, रिग्रेट हुन्छ अनि झन् ब्याड फिल हुन्छ। एउटा चिजबाट बच्नको लागि तपाईँले जुन कदम चाल्नुहुन्छ त्यसले तपाईँलाई झन् बढी त्यो स्याड गराइदिन्छ र यो भनेको चाहिँ रिसेन्सी बायस हो। त्यही भएर तपाईँको रिजल्ट्सले एफेक्ट गर्नु हुँदैन ट्रेडिङमा। तपाईँले रिसेन्टली विन गर्नुहोस् वा लस गर्नुहोस्, त्यसले एफेक्ट गर्नु हुँदैन आफ्नो ट्रेडिङमा। तपाईँले सरासर आफ्नो रुल्सलाई फलो गर्ने त्यतिको चाहिँ बनिनुपर्छ। र यिनीहरू नै कग्निटिभ बायसको कारणले तपाईँहरूले के गर्नुहुन्छ भने आफ्नो स्टप लस मुभ गर्नुहुन्छ, आफ्नो ट्रेड छिटै क्लोज गर्नुहुन्छ विनमा हुँदाखेरि, अनि लस गर्दै हुनुहुन्छ भने होल्ड गर्नुहुन्छ धेरै बेर, आफ्नो जुन ट्रेड विन भएको छ तपाईँले त्यसलाई छिटै क्लोज गरिदिनुहुन्छ, लस भएको ट्रेड चाहिँ होल्ड गरे गरे गर्नुहुन्छ र लस हुँदैछ भने तपाईँले त्यो पोजिसनमा अरू ट्रेड गर्न बढी चाहनुहुन्छ, तर विन गर्दैछन्, तपाईँले विन गर्दै हुनुहुन्छ भने चाहिँ फेरि तपाईँलाई फेरि ट्रेड गर्न डर लाग्छ, किनकि गरेको प्रफिट जान्छ भन्ने हुन्छ, जबकि यसको उल्टो हुनुपर्ने हो। तपाईँले लस गर्दाखेरि चाहिँ तपाईँले ट्रेड नहेर्नु पर्ने हो, किनकि धेरै लस गरिसक्यो भनेर, र विन हुँदा चाहिँ झन् कन्फिडेन्स हुनुपर्ने हो, मैले विन गरेको छु, म चाहिँ ट्रेड प्लेस गर्छु, मसँग केही कुसनहरू छ होइन, मैले यदि स्टप लसहरू राख्ने भने मैले अलरेडी प्रफिटबाटै मैले त्यो लसेसहरू गर्न सक्छु भन्ने त्यो चिज आउँदैन। र यही कग्निटिभ बायसको कारणले हामीहरू ट्रेड फोर्स गर्छौँ, हाम्रो जुन एन्जाइटी छ त्यसलाई हल्का रिलिफ गर्नको लागि र त्यो डोपामिन हिट पाउनको लागि। त्यसैले साइकोलोजी कन्ट्रोल भन्दा पनि यी कुराहरू हामीले जान्न जरुरी छ। हाम्रो ब्रेन यसरी डिजाइन भएको हुन्छ। र अब तपाईँलाई यी मैले जुन अगाडिका कुराहरू भने, जुन ब्रेन यसरी डिजाइन भएको छ त्यसैले हामीले इम्प्रुभ गर्दैन भनेर तपाईँलाई मैले भने, त्योबाट कसरी बच्ने, अब बच्ने भने कम्प्लिटली बच्ने भन्ने कुरो हुँदैन र त्यसलाई कसरी फिक्स गर्ने भन्न सकिन्छ। र यो 100% अब मैले तपाईँलाई सिकाएँ, फलो गर्नुभयो, स्ट्रिक्टली फलो गर्नुभयो भने रिजल्ट देखिन्छ, होइन भने अब त्यही ब्रेनलाई नै तपाईँले ओभर पावर गर्न दिनुहुन्छ भने चाहिँ फेरि त्यही नै चिज हुने हो, किनकि हाम्रो दिमाग त्यही पुरानै हेबिटमा गइहाल्छ, हामी लोजिकल्ली सोच्दैनौँ। त्यसैले कसरी फिक्स गर्ने त यो साइकोलोजिकल ट्र्यापबाट चाहिँ कसरी बच्ने भने सबसे पहिलो रुल्स अटोमेसन। तपाईँहरूले यस्तो यस्तो स्टेप चाल्नु पर्यो जसले तपाईँलाई यी जुन मैले अगाडि कुरा भने ब्रेनको हेबिट्स त्यो फलो नगरोस्। मतलब के हो भने फिक्स्ड रुल्स राख्नु पर्यो, फिक्स्ड रिस्कवाला रुल्स राख्नु पर्यो। प्रत्येकपल्ट एक लट एक लट एक लट एक लट लिन्छु भन्नुहुन्छ भने त्यो के भयो भने कहिलेकाहीँ लस बढी हुन्छ, कहिलेकाहीँ घटी हुन्छ, किनकि स्टप लस जहिले एउटै हुँदैन। त्यही भएर तपाईँले यदि फिक्स रिस्क राख्ने कोसिस गर्नुभयो भने तपाईँले सर्टेन मात्र लस भएको देख्नुहुन्छ, $50 $50 $50 भने विन गर्दाखेरि यदि 1:2 छ भने अलिकति 100 100 100 भएको देख्नुहुन्छ। त्यही भएर लस गरेको बेला र विन गरेको बेला बढी छ भने अलिकति दिमाग चाहिँ रिलिफ हुन्छ। र अर्को मान्छेहरूले म्याक्सिमम् मिस्टेक गर्नुको कारण के हो भने उनीहरूले के गर्दैछन्, के हेर्दैछु त्यो नै थाहा हुँदैन आफ्नो स्ट्राटेजीमा। त्यही भएर एउटा चेकलिस्ट बनाउनु र चेकलिस्ट बनाउँदाखेरि आफ्नो चार्टमा त्यो चिजहरू हेर्नुहोस् र त्यो सबै चेकलिस्ट मार्क हुन्छ अनि मात्र ट्रेड गर्ने बानी गर्नु। आज म ट्रेड गर्छु भनेर बस्नुभयो अनि एउटा कुनै मुभ हुने बित्तिकै इम्पल्सिभ मुभ हुने बित्तिकै मार्केटको सिफ्ट भयो यहाँ, ल यहाँ किन्ने भनेर होइन, चेकलिस्ट बनाउनु, के के हेर्ने हो, मार्केटको सिफ्ट हुँदाखेरि के के हुनु पर्यो, ती सबै कुराहरूको चेकलिस्ट बनाउनु। र मैले यी सबै कुराहरू मैले अगाडिका कुराहरू मेरो टेक्निकल एनालिसिसवाला भिडियोहरू मैले भनिसकेको छु। र अर्को मेन कुरो के हो भने मान्छेहरूले मिस्टेक गर्नु भने 24 घन्टा चार्ट हेर्छन् र 24 घन्टा चार्ट हेरेपछि केही न केही देखिहालिन्छ। तपाईँले अँध्यारोमा पनि कतैतिर हेर्नु, तपाईँले त्यहाँ अटोमेटिकली दिमागले हाम्रो के के बनाउन थाल्छ, त्यहाँ साँप बनिन्छ कि बाँदर बनिन्छ कि होइन बाघ बनिन्छ, सबै बनिन्छ नि, दिमागले बनाउन थाल्छ क्या। त्यही भएर चार्ट पनि तपाईँले 24 घन्टा हेर्नुभयो भने केही न केही चिज तपाईँले त देख्नुहुन्छ, केही न चिज त्यहाँ रिजन तपाईँले पाउनुहुन्छ, त्यहाँनिर कुनै ट्रेड लिने तपाईँले त्यहाँनिर पाउनुहुन्छ। त्यही भएर चार्ट 24 घन्टा नहेर्नु, अलर्ट राख्ने बानी गर्नुहोस्। प्राइस कहाँ आएपछि म ट्रेड गर्छु भनेर मार्क गर्नुहोस् र त्यहाँ जब तपाईँको फोन बज्छ, अलर्ट बज्छ, अनि गएर चार्ट हेर्नुहोस्। त्यसो गर्दाखेरि के भयो भने त्यो जुन अगाडि मैले कुरो भने डोपामिन हिट र बोरिङवाला, बोरिङ भएपछि डोपामिन हिट पाउनको लागि इम्पल्सिभ ट्रेड लिइन्छ, त्योबाट बच्नुहुन्छ। त्यहीबाट एउटा रुल्स बनाउनु र त्यसलाई फलो गर्ने बानी गर्नु। अब यो यति नै हो सिम्पल कुरो, रुल्स बनाउनु, त्यसलाई फलो गर्ने कसरी सकिन्छ त्यो कुरोहरू हेर्नु। अब मैले यी कुराहरू मलाई ठिक लाग्छ र मैले भने, यदि तपाईँहरू चाहिँ फ्यामिली छ, फ्यामिलीको कारणले तपाईँले गरिरहनु भएको छैन होइन, डिस्टर्ब गर्छन्, डिस्टर्ब होइन्छ भन्नुहुन्छ भने के गर्ने त भने एउटा कतै सेपरेट शान्त ठाउँमा गएर बस्न सकिन्छ कि, तपाईँको घरमा सबसे शान्त ठाउँ कहाँ छ, तपाईँको ट्रेडिङ सेसनमा त्यहाँ गएर बस्ने हो कि जब अलर्ट बज्छ अनि त्यहाँ गएर बस्ने कि, त्यो कुरोहरू चाहिँ अब आफैले डिसाइड गर्नु पर्यो। बेसिक कुरो चाहिँ के हो भने फिक्स्ड रिस्क लिनु, अलर्ट राख्नु र चेकलिस्ट राख्नु। यो कुरो हेर्छु अनि ट्रेड गर्छु भनेर। त्यसो गर्दाखेरि के भने प्रत्येकपल्ट एउटै चिज फलो हुन्छ। ट्रेड लियो नि ला यस्तो भएको रहेछ, ला यस्तो भएको रहेछ भन्नुभन्दा सुरुमै चाहिँ सबै चेकलिस्ट हेर्ने अनि ट्रेड लिने। र अर्को भनेको प्री ट्रेड रुटिन। यो भनेको चाहिँ के हो भने तपाईँले चाहिँ एउटा मेन्टल स्टेट के बनाउनु पर्यो भने तपाईँ प्रिपेयर हुनुहुन्छ कि हुँदैन, म यो ट्रेडमा इन्टर हुँदैछु, के म प्रिपेयर छु, प्रिपेयर केमा छु भने यो लस भयो भने के म प्रिपेयर छु यो सहनलाई। मतलब अब सहनलाई भने धेरै कुराहरू हुन्छन्, त्यो मैले लसको बेसिसमा भनेको होइन। तपाईँ त्यहाँ ट्रेड लिँदै हुनुहुन्छ, त्यो लस भयो भने तपाईँले कति रिग्रेट गर्नुहुन्छ। मतलब यदि तपाईँले रुल्स नै फलो गर्नुभयो, तपाईँको चेकलिस्ट सबै हेर्नुभयो भने लस हुँदाखेरि स्याड त होइन्छ, अलिकति स्याड त होइन्छ, तर अलिकति कम स्याड हुन्छ किनकि तपाईँले रुल्स फलो गर्नुभयो। तर रुल्स फलो नगरेर इमोसनल्ली तपाईँले त्यो ट्रेड लिनुभयो राम्रो फिल गर्नलाई वा रिभेन्ज ट्रेड गर्नुभयो भने, र जब त्यो चाहिँ आफ्नो रुल्सभन्दा बाहिरको ट्रेड छ अनि जब तपाईँले त्यो ट्रेड लिनुभयो अनि चाहिँ स्टप लस हिट हुन्छ नि, हो त्यो बेला भनेको जति तपाईँको अगाडि स्याड फिल भएको थियो त्योभन्दा डबल तपाईँलाई त्यो बेला फिल हुन्छ। त्यही भएर तपाईँ के प्रिपेयर हुनुहुन्छ त्यो क्वेसन सोध्नु। म यो ट्रेड लिँदैछु, यो स्टप लस छुयो हो भनौँ, मैले यसबाट लस गरेँ भने के म प्रिपेयर छु, के म रिग्रेट फिल गर्छु यो ट्रेड लिएँ भने? यदि मैले रुल्समै फलो गरेको छु भने त म रिग्रेट हुँदैन, किनकि रिग्रेट गर्दिनँ मैले, किनकि मैले रुल्स फलो गरेको छु, एक दुईवटा लस हुन्छ भनेर त्यसरी हामी टारिदिन्छौँ, अलिकति कम स्याड फिल हुन्छ। तर रुल्स नफलो गरेर मिस्टेक ट्रेड लिनुभएको छ, इमोसनल स्टेटमा आएर ट्रेड लिँदै हुनुहुन्छ भने चाहिँ त्यसले तपाईँलाई धेरै पीडा दिन्छ। त्यही भएर त्यो कुरो तपाईँले सोच्नु एउटा ट्रेड लिनुभन्दा अगाडि। र यसो सोच्यो भने के हुन्छ भने हामीले रुल्स मात्र फलो गर्ने हाम्रो बानी हुन्छ, रुल्सदेखि बाहिर हामी जाँदैनौँ। किनकि कुनै ठाउँमा रुल्स बिना मैले ट्रेड लिएको छु भने र त्यो लस भयो भने एकदम त्योभन्दा बढी दुःख मलाई कुनै लाग्दैन। पहिलो कुरो त रुल्स ब्रेक गरेँ, इम्पल्सिभ भएँ र त्यसले लस दियो, मैले एउटा प्लान फलो गरिनँ, मलाई मेरो ट्रेडिङबाट जुन ब्यालेन्सबाट मलाई 1% घाटा भयो, मतलब मैले अर्को विन गरेँ भने त्यो 1% अब त्यहाँनिर कभर हुन्छ। मतलब मैले कमाउने अर्निङ पोटेन्सियल मैले मेरो इमोसनल स्टेटमा आएर म इमोसनल भएर मैले गुमाएँ भनेर त्यो रिग्रेट फिल हुन्छ। र त्यो रिग्रेट फिल नगर्नको लागि चाहिँ सुरुमा यी कुरा सोच्नु पर्यो, सोच्ने बानी गर्नु सुरुमा जे कुरा गर्नु। र थर्ड कुरो के भने एउटा टाइम बनाउनुहोस् ट्रेड गर्ने, एउटा सेसन बनाउनु आफ्नो लागि। तपाईँलाई अब कुन टाइम प्रिफरेबल हुन्छ तपाईँले त्यो हिसाबले हेर्नु। अब मैले भने मैले जस्तै लन्डनदेखि न्युयोर्कको 12 PM हेर्छु भने मैले होइन भने मैले त्यो पुरै सेसनभरि म चार्टमा हुँदिनँ, अलर्ट राखेको हुन्छु। तर अलर्ट राख्दाखेरि मात्र म चार्टमा हुन्छु भन्ने होइन, मेरो कुनै स्पेसिफिक टाइम हुन्छ। जस्तै लन्डन सेसन स्टार्ट हुनुभन्दा अगाडि एकचोटि चार्ट हेर्छु म, कहाँ कहाँ चाहिँ मेरो ठाउँहरू कहाँ कहाँ आउनु पर्यो प्राइस मैले ट्रेड गर्नको लागि भनेर त्यो हेर्छु एकचोटि। अब त्यसपछि एक दुई आधी घन्टा 15 मिनट अलर्ट बज्नु त त्यहाँ म हुनु पऱ्यो, म ट्रेड गर्छु त्यहाँनिर। तर ल भनौँ कुनै दिन ट्रेडै भएन भने चाहिँ के हुन्छ भने सुरुमा प्री सेसन भनिन्छ, लन्डन स्टार्ट भएपछि एकचोटि हेर्छु र त्यसपछि जुन बेला न्युयोर्क स्टार्ट हुन्छ किल जोन त्यो बेला एकलट हेर्छु र न्युयोर्क सकिने बेलामा भनेपछि दिनमा 1 घन्टा 1 घन्टा 1 घन्टा गरेर 3 घन्टा चाहिँ म जहिले पनि म त्यो मेरो चाहिँ चार्ट हेर्ने टाइम हो, चाहे मैले ट्रेड लिउँ कि नलिउँ त्यो चिज चाहिँ म हेर्छु। त्यसैले यो यस्तो एउटा सेसन्स राख्नुहोस्।
सेसन भनेको चाहिँ तपाईँ पुरै त्यो हेर्ने भन्ने हुँदैन होइन। अब मेरो त टाइम लङ छ, त्यही भएर मैले यसरी ब्यालेन्स गरेको हुन्छु। तर कुनै बेला चाहिँ अब ट्रेड लिँदाखेरि जस्तै म कुनै ठाउँमा ट्रेड इन्टर भएको छु भने र मैले त्यहाँनिर कन्टिन्युसली मोनिटर गर्नुपर्ने हुन्छ भने चाहिँ त्यो बेला चाहिँ अब मेरो ट्रेडिङ सेसन मैले जुन गरेको छु लन्डनदेखि न्युयोर्कको 12 कहिलेकाहीँ त्योभरि नै म हेर्न पनि सक्छु चार्ट, तर 24 घन्टा हेर्छु भन्ने हुँदैन, किनकि अलर्ट सिस्टम हुन्छ, अलर्ट राख्न सकिन्छ। कुनै पोइन्टदेखि माथि जस्तै हाई बाई गरेको छु र कुनै हाई ब्रेक गऱ्यो भने अब स्टप लस माथि सार्ने हो कि ब्रेक इभनमा सार्ने हो कि त्यो कुरोहरू त अब 24 घन्टै हेरेर पनि हुने चिज त हो, तर 24 घन्टा नहेर्ने। म के गर्छु भने माथि जुन हाई ब्रेक हुन्छ र म ब्रेक इभनमा राख्छु भनेर मैले जुन रुल्स बनाएको छु त्यहाँनिर अलर्ट राखिदिन्छु र जब त्यो ब्रेक गर्छ अलर्ट आउँछ अनि म जान्छु चार्ट हेर्छु अनि ब्रेक इभनमा राखिदिन्छु कि अलिकति माथि बढाउनु पर्ने हो, ट्रेलिङ सपोर्ट गर्नुपर्ने हो, त्योहरू हेर्छु। त्यही भएर सकेसम्म स्क्रिन टाइम घटाउँछु यसरी। त्यसैले एउटा टाइम बनाउनु पर्यो क्या तपाईँहरूले। एभ्री टाइम चाहिँ ट्रेडिङ गर्ने जस्तो बनाउनु भएन। जस्तो रातिको 9-10 बजे भनेको सकिने हो टाइम हो, जस्तो 11 बजीसम्म त सकिन्छ नै भन्नुहोस्, तर बिहानैदेखि होइन 5 बजीदेखि पनि तपाईँ कोही कोही हेर्नुहुन्छ भने चाहिँ त्यो भनेको एउटा ब्यालेन्स हुँदैन क्या। त्यही भएर जति सर्ट टाइम बनाउनुहुन्छ आफूले चार्ट हेर्नको लागि त्यति राम्रो हुन्छ र त्यति तपाईँले यो साइकोलोजिकल ट्र्यापमा पर्नु हुँदैन। र अर्को साइकोलोजिकल ट्र्यापबाट बच्नको लागि के छ भने तपाईँले प्लान बनाउनु पऱ्यो, कस्तो भने इफ र देनको, मतलब if I lose 2 trade stop for the day, if spreads widen skip the trade भने जस्तै यदि यस्तो भयो भने म यस्तो गर्छु भनेर रुल्स बनाउनु। जस्तै यदि आज बिग इभेन्ट न्युज छ भने म ट्रेड गर्दिनँ, स्किप the trade, त्यो ट्रेड लिँदिनँ। किन? किनकि न्युज आउँदाखेरि स्प्रेड्स वाइडन हुन्छ, स्प्रेड्स वाइडन भयो भने स्लिपेज हुन्छ र मैले जुनसुकै ट्रेड लिएको छु भने पनि मलाई यदि स्लिपेज भयो भने त्यसले मलाई घाटा गर्छ, यसले मेरो जुन ट्रेड छ त्यसलाई एफेक्ट गर्छ। र यदि ट्रेडलाई एफेक्ट गर्यो र मैले जति त्यहाँबाट मैले लुज गर्ने भनेर सेट गर्छु त्योभन्दा बढी चान्सेस छ लुज हुने स्लिपेजको कारणले भने त्यसले फेरि लस हुन्छ, लस भएपछि स्याड फिल हुन्छ, स्याड फिल भएपछि रिभेन्ज ट्रेडिङ गर्ने चान्स हुन्छ। त्यो कुरोहरू सोच्नु पऱ्यो। त्यही भएर यी कुराहरू बनाउनु पऱ्यो। यदि मैले दुईवटा ट्रेड लुज गरेको छु भने म 2 दिन ट्रेड गर्दिनँ। किन? किन भन्दाखेरि दुईवटा ट्रेड लुज गरिसकेको छु, अलरेडी धेरै स्याड फिल गरिसकेको छु। अब त्यो दुईवटा ट्रेड कसरी लिनुभएको छ, दुईवटा अब झन् इमोसनल भएर ट्रेड लिनुभएको छ भने त्यो झन् नराम्रो हो, त्यसले झन् तपाईँलाई अर्को थर्ड फोर्थ फिफ्थ पनि लस गराउन सक्छ। त्यही भएर त्यो हुनुभन्दा अगाडि, त्यो डिप ड्रडाउनमा जानुभन्दा अगाडि म बन्दै गरिदिन्छु, म चार्टै हेर्दिनँ भने त्यतिसम्मको चाहिँ बनाउनु पर्ने हुन्छ हामीले डिसिप्लिन। त्यही भएर यस्तो भए पनि यस्तो गर्छु भने कमसेकम दुईवटादेखि चारवटा चाहिँ लुज बनाउनुहोस्, अनि चाहिँ तपाईँले देख्नुहुन्छ रिजल्ट्स। इमोसनल कन्ट्रोल भन्दा पनि आफ्नो साइकोलोजिकल मिस्टेक के छन्, आफ्नो इमोसनल हेबिट के छन्, त्यो हेबिटलाई चाहिँ मैले गर्नुबाट कसरी बच्न सक्छु, त्यो कुरोहरूबाट चाहिँ तपाईँहरूले रिजल्ट देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ रोकेर भन्दा पनि त्यसलाई कसरी फिक्स गर्ने भनेर, र त्यो कुरो तपाईँलाई नै बेटर थाहा हुन्छ तपाईँको मेन्टर वा कोही तपाईँको ग्रुपको फ्रेन्डलाई भन्दा, किनकि तपाईँले के गर्नुहुन्छ, तपाईँले के सोचेर ट्रेड लिनुहुन्छ, लस भयो भने किन लस भयो, तपाईँले के सोच्नुभयो त्यो ट्रेड लिनुमा तपाईँलाई नै थाहा हुन्छ। त्यही भएर यो साइकोलोजिकल ट्र्यापहरूबाट बच्नको लागि चाहिँ आफैले पनि आफ्नो विकनेसहरू चाहिँ थाहा पाउनुपर्छ। र मैले जुन जसरी फिक्स गर्नु भने यो फिक्स फलो गर्नु भने लगभग तपाईँको 60% चाहिँ तपाईँको साइकोलोजिकल मिस्टेक कभर हुन्छ, यसले फिक्स हुन्छ। र एक्स्ट्रा अरू एड गर्न चाहनुहुन्छ भने तपाईँले एड गर्दा हुन्छ। त्यसैले हाम्रो माइन्ड चाहिँ के छ भने सर्भाइभलको इन्स्टिङमा काम गर्छ, प्रोबेबिलिटीले यसो गर्छ, मैले लङ टर्ममा यो फलो गरेँ भने प्रोबेबिलिटीको खेल हो भनेर लोजिकल कुरोहरू फलो गर्न चाहँदैन। दिमागलाई के चाहिन्छ, इम्पल्सिभ डिसिजनहरू चाहिन्छ जसले डोपामिन रिलिज होस् र ऊ दिमागलाई राम्रो फिल होस्, त्यो चाहन्छ दिमाग चाहिँ। तपाईँलाई लोजिकल्ली लङ टर्मली राम्रो फिल हुन्छ, राम्रो हुन्छ, प्रोबेबिलिटी हो, यो खेल हो, प्रोबेबिलिटी हो भनेर यो कुरो लोजिकल्ली सोच्न चाहँदैन दिमागले। त्यसैले मार्केटलाई मास्टर गर्ने भन्दा पनि आफ्नो माइन्डलाई चाहिँ मास्टर गर्न सिक्नुभयो, मेरो माइन्ड यस्तो छ, मैले यसलाई यसरी चाहिँ झुक्याउनुपर्छ, यसरी चाहिँ ट्र्याकमा ल्याउनुपर्छ, मैले यसरी मेरो मनलाई दिमागलाई भुल्याउनुपर्छ भन्ने कुराहरू गर्नुभयो भने चाहिँ मार्केट सिम्पल हुँदै जान्छ। त्यसैले तपाईँको बिगेस्ट साइकोलोजिकल विकनेस के हो त्यो कमेन्टमा लेखिदिनु र त्यो विकनेसहरू म टिपेर नेक्स्ट भिडियो बनाउने कोसिस गर्छु तपाईँहरूलाई हेल्प गर्नको लागि।